अबको शिक्षामा नीति नियम स्थानीय निकायको लागू हुने बेसी सहर नगरपालिकाका प्रमुख गुमान सिंह अर्यालले बताउनु भएको छ। बेसी सहर नगरपालिका वडा नम्बर 3 बाहुन बेसीमा रहेको यसो ब्रह्मा माविको 57औं वार्षिक उत्सव तथा 56औं अभिभावक समारोहमा बोल्दै प्रमुख अर्यालले यस्तो बताउनु भएको हो। अर्यालले अब बेसी सहर नगरपालिकाले शिक्षाको नयाँ नीति नियम बनाउँदै गरेको भन्दै अबका दिनहरूमा शिक्षकहरूलाई सेवा सुविधा केन्द्रको लागू भए तापनि अन्य सबै नीति नियम स्थानीय निकायले बनाएको लागू हुने बताउनुभयो। सबै अभिभावकहरू आफ्ना बालबालिकाप्रति जिम्मेवार र चिन्तित हुने हुँदा सरकारी विद्यालयले अभिभावकको विश्वास जित्ने काम गर्नुपर्ने उहाँको भनाइ छ। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष हरिप्रसाद बरालको अध्यक्षतामा भएको कार्यक्रममा विद्यालयका प्र सूर्यप्रसाद बरालले विद्यालयको प्रगति प्रतिवेदनका साथै आर्थिक प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। वार्षिक उत्सवको अवसरमा रुद्रनाथ बराल अक्षय कोष, गणेश निधि अक्षय कोष, आर्जन वाग्ले अक्षय कोषको ब्याजबाट आएको रकमले विद्यालयका 28 जना गरिब जेहेन्दार विद्यार्थीहरूलाई छात्रवृत्ति प्रदान गरिएको छ। यस्तै गरी यस विद्यालयका पूर्व सदस्य तथा हाल सल्लाहकार श्रीकान्ता घिमिरेले आफ्नो स्वर्गीय पिता र दुई आमाहरूको नाममा 3 जना विद्यार्थीहरूलाई छात्रवृत्ति वितरण गर्नुभएको छ। त्यस्तै गरी वार्षिक उत्सवको अवसरमा आयोजना गरिएको बेसी सहर नगर स्तरीय वक्तृत्व कला प्रतियोगिताका विजेताहरूलाई पुरस्कार वितरण गरिएको छ। सो प्रतियोगितामा ल्यान्डस्टार बोर्डिङ स्कुल प्रथम, मनकामना मावि द्वितीय, आयोजक केशव ब्रह्मा मावि तृतीय र लमजुङ मावि गाउँ सहर सान्त्वना हुन सफल भएका थिए। त्यस्तै विद्यालयबाट 2074 सालको एसईई परीक्षामा उत्तीर्ण विद्यार्थीहरूलाई समेत सम्मान गरिएको थियो। फयुचर स्टार बोर्डिङ स्कुल भोटोवारको रजत जयन्ती सम्पन्न भएको छ। कार्यक्रममा नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको प्रमुख आतिथ्यता रहेको थियो। रजत जयन्ती समारोहलाई सम्बोधन गर्दै प्रमुख अतिथि देउवाले विद्यार्थीले राम्रो शिक्षा पाउन् भन्ने चाहने हो भने निजी विद्यालयले हस्तक्षेप गर्नको सट्टा प्रोत्साहित गर्नुपर्ने बताउनुभयो। यदि यसो नगर्ने हो भने भोलिका दिनमा झनै बढी देशका युवाहरू विदेशी भूमिमा पलायन हुने उहाँले बताउनुभयो। साथै उहाँले सरकारी विद्यालयमा पनि अनिवार्य रूपमा अंग्रेजी माध्यमबाट पठन पाठन हुनुपर्नेमा जोड दिनुभयो।
यो भोलिका विद्यार्थीहरू, आजका चाहिँ विद्यार्थीहरू भोलिका जो चाहिँ योग्य नागरिक बन्नेबाट वञ्चित हुने साथसाथै सबैले फेरि विदेश पठाउने। त्यस कारण कुनै पनि हालतमा कुनै बहानामा अङ्ग्रेजी माध्यमबाट बोर्डिङ स्कुल जहाँ जहाँ छन् नेपालभरि यी सबैलाई बचाउनुपर्छ, यी सबैलाई आज प्रोत्साहित गर्नुपर्छ। बहुत ठिक छ, सरकारी स्कुलहरूमा बोर्डिङ के अरे अङ्ग्रेजी भाषामा पढाइ होस्, तर न त्यहाँ पढाइ अङ्ग्रेजी भाषामा पढाइ हुन्छ, न अङ्ग्रेजीको चाहिँ त्यहाँ ज्ञान छ। भएकालाई बन्द गर्ने हो भने उनीहरू त त्यस्तो चाहिँ नेपालको जो चाहिँ दक्ष जनशक्ति तयार हुने, योग्य विद्यार्थी तयार हुने, भोलिको एउटा संसारभरि नै यो अङ्ग्रेजी भाषा सिकेकाहरूलाई मौका पाउने मौकाबाट वञ्चित हुनेछन्। यसैले सबै कुरा चाहिँ कुनै पनि हालतमा सरकारले गर्नु हुँदैन। हामी यसको विरोध गर्नेछौँ। मलाई विश्वास छ सरकारले यस्तो चाहिँ दुष्प्रयास गर्ने छैन भन्ने विश्वास छ।
सोही विद्यालयको कार्यक्रममा बोल्दै पूर्व अर्थमन्त्री तथा पार्टीका केन्द्रीय सदस्य रामशरण महत, नेपाली कांग्रेसका केन्द्रीय सदस्य दिलबहादुर घरती, पूर्व वन मन्त्री शङ्कर भण्डारी, नेपाली कांग्रेसका जिल्ला सभापति भेषबहादुर पौडेल, सुन्दरबजार नगरपालिकाका नगर प्रमुख जनकराज मिश्र लगायतका व्यक्तिले गुणस्तरीय शिक्षामा जोड दिनुभएको थियो। विद्यालयका संस्थापक निर्देशक बाबुराम पौडेलले आगामी दिनमा विद्यार्थीहरूलाई अझै गुणस्तरीय शिक्षा प्रदान गर्ने कुरामा जोड दिनुभएको छ।
नेपाल प्रेस युनियन लमजुङ शाखाको सोमबार सदरमुकाम बेसी सहरमा सम्पन्न छैटौं अधिवेशनबाट नवनिर्वाचित कार्य समितिलाई नेपाली कांग्रेस जिल्ला शाखाले बधाई तथा शुभकामना ज्ञापन गरेको छ। शाखाले मंगलबार एक कार्यक्रमका बीच कार्य समितिलाई बधाई ज्ञापन गरेको हो। पूर्व मन्त्री एवं नेपाली कांग्रेस महासमिति सदस्य रामबहादुर गुरुङले शुभकामना दिँदै सबैजना क्रियाशीलताका साथ एकजुट भएर लाग्यो भने संगठनलाई बलियो बनाउन सकिने बताउनुभयो। नेपाली कांग्रेसका सभापति भेषबहादुर पौडेलले नयाँ कार्य समितिलाई बधाई तथा सफल कार्यकालको शुभकामना दिँदै अब संगठन विस्तार र एकझिक्क बनाउनका लागि समन्वयको खाँचो रहेको बताउनुभयो। उहाँले प्रतिपक्षमा रहेर संविधान कार्यान्वयन गर्दै समृद्धितर्फ मुलुकलाई अगाडि बढाउन जोड दिनुभयो। शाखा सचिव हरि बरालले सञ्चालन गर्नुभएको कार्यक्रममा नवनिर्वाचित कार्य समिति सदस्य, पार्षदहरू लगायतको उपस्थिति रहेको थियो।